अहिलेको अवस्थामा यदि तपाईँ एनसेल युजर हुनुहुन्छ, एनसेलको सिमको युजर हुनुहुन्छ भने एनसेलले लुटिरहेको छ। नर्मल म्याक्सिमम रिचार्ज गर्ने व्यक्तिहरू अथवा धेरै ठुला प्याकेजहरू लिने व्यक्तिहरूको लागि त त्यति खासै फरक नपर्ला, तर नर्मल युजरहरूलाई भने एनसेलले फोन कल गर्ने अथवा फोन रिसिभ गर्ने सेवा समेत बन्द गरिरहेको छ। कसरी गरिरहेको छ, यो के हो त यसको फन्डा भन्ने बारेमा आज हामी यस भिडियो अन्तर्गत रहेर सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ। साथीहरू नमस्कार, म एसटी नेपाली एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यो के हो भने फन्डा, यो भ्यालिडिटीको फन्डा हो, जसमा हामीले रिचार्ज गरिसकेपछि जुन एनसेल अथवा एनटिसीले हामीलाई भ्यालिडिटी दिएको हुन्छ, एक हप्ता, 14 दिन, एक महिना, 3 महिना, 6 महिना, एक वर्ष अथवा 2 वर्ष, यसरी भ्यालिडिटी दिइरहेको हुन्छ प्रत्येक रिचार्जमा प्लस भएर। किनभने त्यसपछि हामीले रिचार्ज नगरे पनि हाम्रो त्यो समयसम्म सिम चलिरहन्छ, सिम ब्लक हुँदैन र आउने फोन एसएमएसहरू पनि आइरहन्छन्। भनेपछि यदि त्यो भ्यालिडिटी सकियो भने हाम्रो रिचार्ज त्यहाँ छ, पैसा छ, तर पनि हाम्रो कल कहीँ पनि जाँदैन, पैसा भएर पनि, र आउने कल पनि कहीँबाट पनि आउँदैन, त्यो खालको अवस्था आइदिन्छ। त्यो खालको अवस्था अहिले म्याक्सिमम् आइरहेको छ एनसेलको सिममा। किनभने एनसेलले अहिले आफ्नो जुन रिचार्जमा भ्यालिडिटी दिने गर्थ्यो, अब मलाई याद छ कि एनसेलले सुरु सुरुमा भ्यालिडिटी एकदम फ्री दिएको थियो, रिचार्ज नभए पनि वर्षसम्म पनि सिम चल्थ्यो, भ्यालिडिटीको समस्या थिएन। त्यति बेला एनटिसीको भ्यालिडिटीलाई चाहिँ भ्यालिडिटी दिएको छ, यता चाहिँ राम्रो छ भन्ने गरिन्थ्यो भने अहिलेको अवस्थामा एनसेलले लुट्नु लुटिरहेको छ। एनसेलले भ्यालिडिटी कति दिइरहेको छ कतिको रिचार्जमा र नमस्तेले एनटिसीले कति दिइरहेको छ त कतिको रिचार्जमा, त्यो बुझौँ र तपाईँहरू क्लियर हुनुहोस् कि हाम्रो नर्मलै अब हाम्रो बुवा आमा, हजुरबा हजुरआमा अथवा सामान्य अथवा एउटा स्टुडेन्ट जसले 100 रुपियाँ रिचार्ज गरेर एक महिनासम्म चलाउन खोज्छ। अहिले त जमाना के छ भने वाइफाईको जमाना छ, जसमा धेरै कलहरू त वाट्सएप, भाइबर अथवा मेसेन्जरबाट कलहरू, मेसेजहरू भइरहेका हुन्छन्। भने अहिलेको अवस्थामा रिचार्ज धेरै व्यक्तिहरूले कम गर्ने गर्छन्। त्यो अवस्थामा झन् एनसेलले यसरी भ्यालिडिटीलाई घटाइदिँदाखेरि धेरै एनसेलका सिमहरू अहिले बन्द भएका छन्। ब्यालेन्स भएर पनि कल गइरहेको छैन, आउने कल पनि बन्द भइरहेको छ। धेरै व्यक्तिहरूलाई प्रभाव परिरहेको छ अथवा नकारात्मक प्रभाव यहाँनिर परिरहेको छ। साथीहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि माथि हेर्नुहोला, सबभन्दा पहिला एनसेलको देखाइरहेको छु। 100देखि 200सम्म रिचार्ज गर्नुभयो भने तपाईँले 14 दिनको मात्रै भ्यालिडिटी पाउनुहुनेछ। भने 200देखि 300सम्म अथवा 300भन्दा कमसम्म रिचार्ज गर्नुभयो भने 28 दिनको, 300देखि 500सम्मको रिचार्ज गर्दा 35 दिनको र 500देखि 1000भन्दा कम तपाईँले रिचार्ज गर्नुभयो भने 50 दिनको र तपाईँले 1000 रिचार्ज गर्नुभयो भने 90 दिनको, यहाँ नदेखिए तापनि 90 दिनको तपाईँले भ्यालिडिटी पाउनुहुनेछ। त्यसै गरी अब यसको तुलनामा एनटिसीको हेरौँ, यहाँनिर 50को रिचार्ज गर्नुभयो भने तपाईँले 30 दिनको, एक महिनाको सिधै हेर्नु होला है, एकदम बेटर। 50मै एक महिना, उता 200सम्म, 200भन्दा तल तपाईँले रिचार्ज गर्नुभएको छ भने जम्मा 14 दिन र 100को रिचार्ज गर्नुभयो भने 60 दिन, 2 महिना सिधै। उता 2 महिना तपाईँले रिचार्ज गर्नलाई 1000 रुपियाँ, सरी 500 रुपियाँ चाहिँ गर्नुपर्ने हुन्छ 50 दिनका लागि जम्मा त्यो पनि। त्यसै गरी यहाँ 200 रिचार्ज गर्नुभयो भने 140 दिन तपाईँले पाउनुहुनेछ भ्यालिडिटी। त्यसै गरी 500 रुपियाँ रिचार्ज गरिदिनु भयो भने 360 दिन अर्थात् एक वर्ष पाउनुहुनेछ। र यदि 1000 रुपियाँ तपाईँले रिचार्ज गर्नुभयो भने सिधै तपाईँले 2 वर्ष भ्यालिडिटी पाउनुहुनेछ नमस्तेमा, एनटिसीमा। भने अब यता 1000 रुपियाँ गर्दा तपाईँको 2 वर्ष र उता 1000 गर्दा जम्मा 90 दिन अर्थात् 3 महिना। भने आकाश पातालको फरक छ। कसैले यदि 500 रिचार्ज गर्छ भने त्यो अवस्थामा एक वर्षमा ढुक्क भएर भ्यालिडिटी पाउन सक्यो यसमा भने एनसेलमा त्यो अवस्था छैन। एनसेलमा एकदमै कम भ्यालिडिटी हामीले यहाँ देख्न सक्छौँ। साथीहरू, तपाईँहरूले थाहा पाइसक्नुभयो कि एनटिसीले र एनसेलले दिने भ्यालिडिटीमा आकाश पातालको फरक छ। 1000को रिचार्जमा एनसेलले जम्मा तपाईँको 90 दिन भ्यालिडिटी दिइरहेको छ। हेर्नुहोस् है, 3 महिनाभित्र 1000 सक्नै पर्यो, नभए सिम बन्द, आउने फोन पनि बन्द। भने यता एनटिसीले 1000को रिचार्जमा 2 वर्षको भ्यालिडिटी दिइरहेको छ, 500कोमा 1 वर्षको भ्यालिडिटी दिइरहेको छ, यता 500मा जम्मा 50 दिनको भ्यालिडिटी दिइरहेको छ। हैन, यस्तो खालको फन्डा रहेको छ। तपाईँलाई कस्तो लाग्यो एनसेलको यो लुटमार? कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। मलाई त लाग्यो कि साना युजरहरू अथवा अलिकति बुढापाका व्यक्तिहरू जसले आउने फोनहरू सुनिरहेका थिए अथवा सामान्य कहिलेकाहीँ मात्रै कल गरेका थिए, उनका लागि सिम नचलाऊ, एनसेल बन्द गर भनेर सङ्केत दिए जस्तो चाहिँ लागिरहेको छ उसको यो प्लानले गर्दाखेरि। एनसेलको तुलनामा एनटिसी एकदम बेटर पनि लाग्यो मलाई। कमेन्ट गर्नुहोला भन्दै आजको यस जानकारीमूलक भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।